Let's end the World Cup. फ्रान्सलाई दिउँ वर्ल्ड कप, भ्याइयो वर्ल्ड कप। यिनीहरूलाई रोक्न कसैले सक्दैन। हामी सक्दै सक्दैनौँ यो वर्ल्ड कपलाई फ्रान्सबाट रोक्नको लागि। अब फ्रान्सलाई पनि हाम्रो अर्जेन्टिनालाई दाईहरूले रिग्ड गर्यो भनेका छन् नि। अर्जेन्टिना ल रिग्ड गरे पनि जित्दैन ल। हाम्रो आरोप आइरह नि त, अर्जेन्टिना रिग्ड गर्यो, ल रिग्डै गर्यो, ल इजिप्टको म्याच रिग्डै गर्यो, रिग्ड गरेर पनि जित्दैन यो फ्रान्सको टिम छ। यस्तो पागलपनवाला टिम छ यो साला। एम्बापे साले मेसीसँग कम्पेयर गर्नलाई साले पेनाल्टी पनि मिस हान्छस्, पेनाल्टी पनि मिस हान्छस्, अनि गोल पनि हान्छस्, खतरनाक गोल। फेरि त्यो गोल हेर न, पेनाल्टी यस्तो धुर गोल पेनाल्टी हान्छ, त्यो जे पाए त्यही पेनाल्टी हानेछ। अनि त्यो गोल यस्तो प्लेसमेन्ट, यस्तो जति घुमाउन पर्ने त्यति घुमायो कि त्यो बोनोले मजाले सेभ गरिदिन्थ्यो। त्यति प्लेसमेन्ट, त्यति एक्युरेसी नभएको भए क्लिनिकल के चुइँ, कुनै चान्सै छैन कि त्यो बोनोलाई। स्पिड पनि थिएन त्यो गोलको। यिनीहरूको टिम त के भन्छ, यो फ्रान्स 2018मा जुन जितेको थियो नि, त्योभन्दा त धेरै शक्तिशाली छ। त्यो फ्रान्सको टिमलाई फाइट त गर्न सक्थ्यो नि यार। बेल्जियमले सेमी फाइनलमा फाइट गरेको त्यो टिमसँग, हाम्रो अर्जेन्टिनाले राउन्ड अफ 16मा फाइट गरेको थियो त्यो टिमसँग। नाइ, यो टिमसँग त you can not fight it. कि पाराग्वे जस्तो खेल्न पऱ्यो, पागल जस्तो, त्यही पनि त्यहाँ पेनाल्टी विन गरेर गोल हानिहाले। कि त इङ्ल्यान्डै आउनुपर्छ फाइनलमा। मेरो प्रेडिक्सन इङ्ल्यान्ड छ, इङ्ल्यान्डै आउनुपर्छ फाइनलमा रोक्नलाई। स्पेनले पनि रोक्न सक्दैन, किनभने स्पेन त्यो लेभलमा खेलेको छैन। स्पेन र बेल्जियमको म्याच अरूले जुन भनेको थियो नि फ्रान्स र मोरक्को, फ्रान्स र मोरक्को क्लोज हुन्छ, क्लोज होइन। यो टिम चाहिँ अरू टिमको लागि बोझ चाहिँ हो। बेल्जियम र स्पेन बरु क्लोज हुन्छ। धेरैले बेल्जियमलाई गु भनेछन्, हेर्दै जाऊँ। बेल्जियम फर्ममा आइरह, यसो उसो जितिरह नि त, स्पेनलाई पनि त्यही गर्छ जस्तो लाग्छ मलाई। हुन त मेरो प्रेडिक्सन मिलेको सबै। फ्रान्स र स्पेनको सेमी फाइनल हुन्छ भनेको थिएँ, इङ्ल्यान्ड र अर्जेन्टिनाको सेमी फाइनल हुन्छ भनेको थिएँ, फ्रान्स र इङ्ल्यान्डको फाइनल हुन्छ भनेको थिएँ, जहाँ इङ्ल्यान्डले जित्छ भनेको थिएँ। त्यो हुनसक्छ, नो डाउट। तर स्पेन र बेल्जियम अझै पनि मेरो प्रेडिक्सन छ अहिलेको लागि चाहिँ बेल्जियमले केही केही त गर्छ त्यहाँ अपसेट। तर यो फ्रान्स टिमलाई त म के भन्नै सक्दिनँ। फ्रान्स टिमलाई के भनौँ अब, स्टार्टिङ फ्रम माइक माइनान, त्यसलाई काम गर्नै पऱ्यो। माइक माइनानलाई काम गर्नै पऱ्यो छैन गोलकिपरलाई हाम्रो। अब राइट ब्याकमा जुल्स कुन्डे, त्यसलाई रिप्लेस गर्नलाई मालो गुस्तो बस्या, जुन गर्न पनि परेको छैन, कुन्डे खतरनाक। उपामेकानो र सालिबा पागलपनवाला डिफेन्स, यो डिफेन्सलाई कसैले रोक्न सक्दैन। अझै छ नि कोनाटे सोनाटेहरू पनि छन् अझै फेरि, त्यो पनि नभए लाक्वा पनि छ हाम्रो क्रिस्टल प्यालेस, खतरनाक डिफेन्डर त्यहाँ पनि छ। अब लेफ्ट ब्याकमा त लुकास हर्नान्डेज थियो, हर्नान्डेज खेले, लुकास डिने राम्रो खेले, खतरनाक हाम्रो एस्टन भिल्लाको, त्यसमा पनि भयो, सबै छ कि त्यो ब्याकअप हेरौँ न ब्याकअप के। अनि मिडफिल्डमा चौमेनी इन्जर्ड भयो, नो प्रब्लम, कोने खेलाइदिन्छ हामी, झन् त्योभन्दा पनि फिट, त्योभन्दा नि यङ प्लेयर रेबियोट खतरनाक गइरह। जायर एमेरी खेले आज, चौमेनी आएन सब्स्टिट्युसनबाट। जायर एमेरी पिएसजीको च्याम्पियन्स लिग विनिङ मिडफिल्डर, त्यो पनि सब्स्टिट्युसनबाटै आउँथ्यो पिएसजीमा, खतरनाक प्लेयर हो, त्यति त सानोतिनो प्लेयर होइन जायर एमेरी। अब अरू अगाडि त म भन्दै भन्दैन, के भनौँ, ओलिसे छ त्यहाँ, डेम्बेले यता छ, उता एम्बापे छ, यता बार्कोला छ। बार्कोला र दुएको त यो म्याच खेल, अर्को म्याच म खेल्छु, त यो म्याच खेल, म सब्स्टिट्युसन भएर यो म्याच आउँछु, त्यही चलिरहेको कि पुरै आउ जाऊ आउ जाऊ चलिरह। के भनौँ अब म, यिनीहरूलाई त रोक्नै सकिन्न। एम्बापे पागल के किन आज पेनाल्टी सेभ गर्यो, अब रमाइलो हुन्छ गेम। पेनाल्टी हानेको थियो पाराग्वेसँग त, यसमा हानेन कि एक्स्ट्रा टाइमसम्म लैजान सक्छ त, लौडा पनि लैजान सक्दैन। थोरै स्पेस दियो, भ्याइदियो। पाराग्वे प्लेड फार बेटर मोरक्को भन्दा त, that I know. यस्तो चुतिया टिम, यस्तो खतरनाक टिम, यिनीहरूलाई रोक्न सकिन्न। थोरै केही समस्या छ भने तपाईँको लुकास डिनेतिरको ठाउँबाट थोरै केही हाकिमीले जुन क्रिएट गर्न खोज्यो त्यहीँबाट थोरै केही हुन्छ कि जस्तो छ। काउन्टरमा खान सक्छ, तर काउन्टरमा खतरनाकै काउन्टर गर्ने टिम चाहिन्छ, हेरी केनहरू जस्तो, बेलिङ्गमहरू जस्तो, नै पनि they can not. त्यति मात्र थोरै मैले देखेको छु, किनभने अब हामीले सबैभन्दा समस्या देखिएको भनेको मिडफिल्ड हो, तर मिडफिल्डमा अहिलेसम्म केही समस्या चाहिँ देखिएको छैन। ऱ्याबियोट र कोनेले राम्रो काम गर्यो, चौमेनी हुँदा त राम्रो काम गरिरहेको थियो, तर ठुलो टिमसँग अब स्पेनसँग ल भिड्लान्, बेल्जियमसँग भिड्लान्, त्यो बेला मिडफिल्डले कस्तो गर्छ भन्ने त छुट्टै कुरो हो।
अझै ओलिसेले त गोलै हाने छैन मुला सागले, ओलिसेले गोलै हानेको छैन अझै पनि। असिस्टमा त रेकर्ड तोडिदिइसक्यो क्या, तोड्यो कि बराबर गर्यो। रेकर्ड यसपालि चाहिँ 5वटा असिस्ट सबभन्दा बढी हो। एम्बापे दाइले रेकर्ड तोडेको त 10 गोल प्लस असिस्ट गरेर 10 पुऱ्याउने, 10 गोल प्लस असिस्ट गरेर पुऱ्याउने पहिलो प्लेयर, पहिलाको वर्ल्ड कप पनि जोडेर सबभन्दा बढी। मेसीको 9वटा छ, किनभने 8वटा गोल प्लस एक असिस्ट पहिलाको म्याचमा होइन, 9 छ उसको, त्यसलाई एम्बापेले सरपास गरेको छ, बराबर छ अहिले गोल्डन बुटको रेस पनि एम्बापेले जित्छ, किन एम्बापे र फ्रान्सको फाइनलमा जाने सम्भावना बढी छ। मेसीको त कुरै नगर, यो म्याचमा मेसीको कुरै नगर, किनभने अर्जेन्टिना याद आइहाल्छ। अर्जेन्टिना जस्तो गुड टिमले त यो टिमले 50 गोल हान्छ जस्तो लाग्छ हेर्दाखेरि, त्यो छुट्टै हो। फ्रान्स यो पागलपनवाला टिम हो। अब हामी जाऊँ प्रिभ्यूमा। प्रिभ्यू के को गर्ने? बेल्जियम र स्पेनको। धेरैले चान्स दिएको छैन नि स्पेनलाई, स्पेनलाई चान्स नदि ए स्पेनलाई र बेल्जियमलाई चान्स नदिनुको कारण के त? They have been एकदमै गु इन the group stage, एकदमै गु, मलाई शब्द पनि आएन इङ्ग्लिस शब्द, हुन त कहिले पाउँथ्यो र। एकदमै रुथलेस हुनुपर्ने बेलामा एकदमै नराम्रो खेलेका छन्। धेरैले भनेका छन् न्युजिल्यान्ड नभएको भए त यो ग्रुपबाट पनि बाहिर आउँथेनन् यिनीहरू, तर बाहिर आए, राम्रै खेले, सेनेगललाई कमब्याक गरेर जिते होइन, युएसएलाई तोड मरोड दिए। हरेक गेमबाट रुडी गार्सियाले यो टिमलाई इम्प्रुभ गराइरहेको छ र त्यस्तो टिम सबैभन्दा खतरनाक हुन्छ है। यिनीहरूलाई त चान्स पनि छ सेमी फाइनल पुग्ने, फ्रान्सलाई 2018को सेमी फाइनलको बदला लिने। हुन त्यो हेर्दाखेरि त यो असम्भव देखिन्छ यो गुप्पा, यो यति स्लो टिमसँग, तर जुन पहिलाको टिम खेलाएको थियो युएसएसँग यति फास्ट, त्यस्तोवाला टिम खेलायो भने it would be good. अनि सब्सटिट्युसनबाट डोकु डिब्रुइनाहरू आयो भने क्रिएटिभिटी अझै बढ्छ नि त। डिब्रुइनाले सके कम टाइम दिने, तर त्यो कम टाइममा चाहिँ ल्यास गर्न सक्छ डिब्रुइना, त्यो चाहिँ एउटा हुनसक्छ। तर सबभन्दा खतरनाक के हो भन्दा यिनीहरूको डिफेन्सले एक गोल पनि खाएन, क्लिन सिट लगातार राखेको छ। हेरौँ अब ठुलो टिमसँग खेल्दाखेरि कस्तो गर्छ। अब right back, left back, Pedro Porro right back जुन छ त्यो ठाउँबाट हो सबभन्दा बढी चान्स हाम्रो बेल्जियमको। ट्रोसार्डहरूले यसो उसो गऱ्यो भने पहिला पनि युएसएको गेममा पनि हेर्नुभयो भने त्यताबाट बढी इन्फ्लुएन्स गरेको थियो, त्यही भएर चान्स छ पेड्रो पोरोको सट्टा, किनभने पेड्रो पोरो अलि बढी अट्याकिङ, कुकुरियाले यता उता उता म्यानेज गरिहाल्छ, उता नो चान्स। तर यता अब यमाललाई यिनीहरूले कसरी रोक्छन् भन्ने कुरा है। यमाल 100% त छैन अझै पनि, तर बेल्जियमसँग 100% भइदियो भने that would be finished, खतम हुन्छ फेरि कहानी चाहिँ खतम हुन्छ यमाल चलिहाल्यो भने चाहिँ। मिडफिल्ड पनि रोड्री खतरनाक खेले, अब पेड्री अझै आफ्नो खतरनाक टचमा आएको छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ स्पेनको लागि। तर let's go, बेल्जियमलाई सपोर्ट गर्नेछु यो म्याचमा। तर अब दुइटै हिसाबले अहिलेको प्रेडिक्सन मिल्छ न होइन, सुरुको सबैभन्दा पहिलाको प्रेडिक्सन मिल्छ। अब सपोर्टको हिसाबले त बेल्जियमलाई सपोर्ट गर्छु। हेर्नु त कालो भइसकेको छ आँखाको तल, हेर्नु त यस्तो छ हालत वर्ल्ड कप हेरेपछि। नमस्ते।